अहिले सायद उहाँ यहाँ आउनुभएको भए अहिले नै हुन्थ्यो होइन। हामीले छलफल गर्नुपर्ने हुन्छ। हजुरहरूको भावना हामीले बुझेका छौँ। हो,
अब आहै भन भन भाइ हो, आहै स्वर मिलाई भन, आहै पार्टी एकता, आहै हुनै पर्छ, आहै हुनै पर्छ, आहै रातै र बिते, आहै बिहानी भए, आहै जे भए पनि, आहै पार्टी एकता, आहै हुनै पर्छ, आहै नागरिक, आहै जनमत पार्टी, आहै अभिवादन, आहै जय नागरिक।
प्रयास गर्दैछौँ। हामी 9 बजे पार्टी एकीकरणका लागि, पार्टी एकता घोषणाका लागि यही हलमा जम्मा गर्दछौँ, जम्मा हुनेछ।
सबैजनाले अब अहिले अध्यक्षजी पनि हुनुहुन्न, अब ठिकै छ, गर्नुपर्छ भने पनि गरौँला। त्यस कारणले गर्दाखेरि ठिकै छ, ठिकै छ।
एउटै उद्देश्य, एउटै संकल्प र एउटै झन्डा मुनि उभिएका छौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको आजको एकता केवल कागजी सम्झौता मात्र होइन, यो लाखौं जनताको सपना र आकांक्षालाई एउटै दिशातर्फ लैजाने संकल्प पनि हो, जुन संकल्प हामीले तपाईहरू समक्ष गर्नुपर्ने दिन आएको छ।
अहिलेसम्म तपाईँ पर्खेर बस्नुभयो, यो धैर्यतालाई सम्मान गर्दै भोलि फेरि पर्सि फेरि राजनीतिक एकता नागरिक जनमत पार्टीका निमित्त सबैजनासँग उपस्थित हुनेछौँ। सबैजनाले अब अहिले अध्यक्षजी पनि हुनुहुन्न, अब ठिकै छ, गर्नुपर्छ भने पनि गरौँला। त्यस कारणले गर्दाखेरि ठिकै छ, ठिकै छ। हेर्नुहोस्,
तपाईहरू शान्त हुनुभयो भने चाहिँ कुरा हुन्छ नि। जनमत पार्टीको अध्यक्ष माननीय सीके राउतजी व्यस्त हुनुहुन्छ अहिले, सायद उहाँ यहाँ आउनुभएको भए अहिले नै हुन्थ्यो होइन। हामीले छलफल गर्नुपर्ने हुन्छ। हजुरहरूको भावना हामीले बुझेका छौँ। हो।
अब आहै भन भन भाइ हो, आहै स्वर मिलाई भन, आहै पार्टी एकता, आहै हुनै पर्छ, आहै हुनै पर्छ, आहै रातै र बिते, आहै बिहानी भए, आहै जे भए पनि, आहै पार्टी एकता, आहै हुनै पर्छ, आहै नागरिक, आहै जनमत पार्टी, आहै अभिवादन, आहै जय नागरिक, आहै चुनाव चिन्ह, आहै ढकिया हुन्छ, आहै ढकिया हुन्छ, आहै ढकिया हुन्छ। तपाईहरू सम्झौता गर्नुहोस्। धन्यवाद। जय नागरिक।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूको। दाइ एकछिन।
खुसियाली साथ गर्न आउनुभएको छ, उहाँहरू सबैलाई एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र म फेरि पनि निवेदन गरेँ, हाम्रो कारणले।
शान्तिको स्वर रेशमजी, मैले यहीँबाट सुरु गरेँ। तपाईँको पाइला हरेक सन्धिमा उज्यालो भयो, अन्धकार बीच पनि आशाको उजास भयो। जुन अन्यायको तुफान आयो तपाईँ डगमगाउनु भएन, सत्य र साहसको दीप जस्तै बलिरहनुभयो। श्रृङ्खलाबद्ध पीडा बोकेर पनि मुस्कान दिनुभयो, जनताको सपनालाई आत्मसात सजाउनुभयो। कारागारका पर्खालहरू पनि झुके तपाईँको अडानसँग, न्याय आफै आइपुग्यो समर्पण र बलिदानसँग। जय नागरिक। आजको हाम्रो एकताको कार्यक्रम यो दिनभरिको जुन घटनाले अलिकति तितर-बितर भएको थियो, अहिले त हामी झन एक भएका छौँ। यो घटनाले हामीलाई झन एकजुट बनाउन एउटा सन्देश दिएको जस्तो लाग्यो। सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई म धेरैभन्दा पनि धेरै ढकिया भरिभरिको शुभकामना, बधाई अनि धन्यवाद दिन चाहन्छु। आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा नागरिक उन्मुक्ति पार्टीका संरक्षक, आजबाट नागरिक जनमत पार्टी हुनेछ, यस पार्टीका संरक्षक, कार्यक्रममा यस एकताको कार्यक्रममा उपस्थित हुनुभएका माननीय ज्यूहरू तथा सम्पूर्ण पार्टीलाई माया गर्ने, मुलुक परिवर्तन गर्नुपर्छ भनेर नागरिक अनि जनमत पार्टीमा लाग्नुभएका सम्पूर्ण साथीहरू लगायत देशको राष्ट्रको चौथो अङ्ग पत्रकार मित्रहरूका साथै राष्ट्र सेवक सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज हामी यहाँ कुनै व्यक्तिगत उपलब्धिको बखान गर्न आएका छैनौँ। म यहाँ मैले के गरेँ, हामीले के गर्यौँ भनेर उभिन आएको छैनौँ। अब हामी मिलेर के गर्न सक्छौँ भन्ने गहिरो अनुभूतिका साथ उभिएका छौँ। आजको घटनाले पनि हामीलाई यही पाठ सिकाएको छ। हिजो हामी अलग थियौँ, विचारमा, सङ्गठनमा, पथमा। आज हामी एउटै उद्देश्य, एउटै सङ्कल्प र एउटै झन्डा मुनि उभिएका छौँ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको आजको एकता केवल कागजी सम्झौता मात्र होइन, यो लाखौँ जनताको सपना र आकांक्षालाई एउटै दिशातर्फ लैजाने सङ्कल्प पनि हो, जुन सङ्कल्प हामीले तपाईहरू समक्ष गर्नुपर्ने दिन आएको छ। पार्टी एकता भन्नु केवल सङ्गठन मिलाउनु मात्र होइन, त्यो त हामी सबैको आत्माको मिलन हो। तपाईको मिलन, हाम्रो मिलन, हामी सबैको आत्माको मिलन। हाम्रो अनुभव, पृष्ठभूमि र भावना फरक फरक भए पनि हाम्रा अन्तिम लक्ष्य एउटै छ, न्याय, समानता र जनताको शासन। हिजो म एक नेत्रीको रूपमा सोच्थेँ, के गरौँ, कसरी पार्टी अगाडि बढाउँ। आज म त्यो बिन्दुमा आइपुगेकी छु जहाँ मलाई लाग्छ अब म भन्नु हुँदैन, हामी भन्नुपर्छ। अब हामीले कसरी अगाडि बढाउने भन्ने सोच राख्नुपर्छ।